मैले आफ्नो सपना पुरा गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर मेरो बुवाको सपना पुरा गर्न सकौँ, बस त्यही सपना छ। निकै गाह्रो हुने रहेछ बा यो जिम्मेवारीको बोझ उठाउन। खै तिमीले यतिका समयसम्म कसरी बोकेका थियौ, म त केही समयमै थाकिसकेँ। समय हुँदै सम्मान गर्ने गर है आफ्नो बुवा आमालाई। भोलि डाँडा पारीको घाम भइसकेपछि तिमीले पछुतो मान्नु केही अर्थ हुँदैन। बुवा एउटा त्यस्तो नाम हो जसले पुरा घर नै अडेको हुन्छ, जसरी धुरी खाँबाले घरलाई धानेको हुन्छ। यदि बुवाको साथ भएन भने सानो चुनौती पनि धेरै ठुलो लाग्दो रहेछ। यदि बुवाको साथ छ भने जस्तो सुकै चुनौती पनि सजिलै जित्न सकिँदो रहेछ। मैले त कहिल्यै खाली पेट बस्नु परेन, तर मैले मेरो बुवा धेरै दिनसम्म भोक्कै निदाएको देखेको छु। तिमीलाई सम्झिन अनि तिम्रो प्रशंसा गर्न कहाँ कुसे औँसी नै पर्खिनुपर्छ र बा, तिम्रो योगदान कहाँ बिर्सन सक्छु र। तिमी धनी छैनौ भनेर केही गुनासो छैन बा, तिमी छौ र मात्रै पनि म सबैभन्दा धनी छु। तिमीले सिकाएका जीवनका पाठहरूको परीक्षा अहिले यो दुनियाँले लिँदैछ बा। कसरी कटायो होला बा तिमीले यतिका समय, मैले त जिन्दगीसँग हार मानिसकेँ। तिमीले सधैँ मलाई काँधेकुरी लगाएर हिँड्थ्यौ नि बा, आज बुझेँ मलाई सधैँ ठुलो मान्छे बनाउन चाहन्थ्यौ। बाको शरीर पुरै पसिनाले भिजेर आएको दुर्गन्ध लाग्थ्यो, तर आज बुझ्दैछु त्यो त बुवाको मेहनतको सुगन्ध रहेछ आफ्नो छोराछोरीको लागि। आफू खाली खुट्टा हिँडेर भए पनि मलाई जुत्ता लगाइदिएर काँधेकुरी हालेर हिँड्ने मेरो बुवाको खुट्टामा कहिले चोट नलागोस्, कहिले ठेस नलागोस् भगवान। जीवनमा मैले पाएको सबैभन्दा ठुलो उपहार मेरो बुवाले दिनुभएको विश्वास हो। त्यो विश्वासले नै मलाई आजसम्म उभ्याएको छ। सयौं शिक्षकले दिन नसक्ने शिक्षा एउटा बुवाले आफ्नो मौन कर्म र त्यागले दिनुहुन्छ। बुवाले मलाई यसरी बाँच भनेर सिकाउनु भएन, तर उहाँ आफैले जस्तो गरेर देखाउनु भयो। त्यही मेरो जीवनको सबैभन्दा ठुलो पाठ बन्यो। जब एउटा छोरा मान्छे आफ्नो बुवाको कुरा सम्झँदै भन्छ, मेरा बा त सही हुनुहुँदो रहेछ, त्यही बेला उसको आफ्नै छोराले भने उसलाई गलत बुझिरहेको हुन्छ। जति उमेर बढ्दै जान्छ उति बुवाको मायाको गहिराई बुझ्दै जान्छु। उहाँ त साँच्चै महान हुनुहुँदो रहेछ भन्ने लाग्छ। संसारमा एउटा मात्र मान्छे हुन्छ जसले सधैँ चाहन्छ मेरो छोराछोरीले मभन्दा धेरै सफलता हासिल गरून्। त्यो मान्छे तिमी हौ बा। भगवानसँग एउटा मात्र प्रार्थना छ, मेरो बुवा आमाको मुस्कान कहिले नखोसियोस् भगवान। बुवा निमको पात जस्तै हुनुहुन्छ, स्वाद तितो लागे पनि जीवनका सबै दुःखहरूमाथि औषधि जस्तै काम गर्नुहुन्छ। बुवा सूर्य जस्तै हुनुहुन्छ, उहाँको उपस्थितिमा कहिलेकाहीँ तातो लाग्छ, तर उहाँको अभावमा जीवन नै अँध्यारो हुन्छ।